लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज मिति 2078 साल माघ महिनाको 5 गते बुधबार र बुधबारको दिन गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएका अति महत्त्वपूर्ण लोकसेवा सामग्री अन्तर्गत वस्तुगत प्रश्न उत्तर लिएर म उपस्थित भएकी छु। पहिलो प्रश्नमा रहेको छ, यो प्रदेश नामाकरण गरिएको सम्बन्धमा प्रश्न रहेको छ। प्रदेश 2 को नामाकरण के तय गरियो भनेर रहेको छ प्रश्न। मधेस प्रदेश यसको सही उत्तर हो। विक्रमसम्म 2078 माघ 3 को प्रदेश सभाले प्रदेशको नाम मधेस प्रदेश तय गरेको हो। त्यसैगरी सोही सभाबाट प्रदेशको स्थायी राजधानी जनकपुर पनि तय भएको छ। दोस्रो प्रश्न रहेको छ, उत्कृष्ट फिफा वर्ष खेलाडी 2021 घोषित हुन सफल खेलाडी को हुन् भनेर रहेको छ। यो फिफा खेलाडी पुरुषतर्फ रोबर्ट लेवान्डोस्की र महिलातर्फ एलेक्सिया पुटेलास रहेका छन्। 33 वर्षीय लेवान्डोस्कीले लिभरपुलका मोहम्मद सलाह तथा पेरिस सेन्ट जर्मेनका लियोन मेस्सीलाई पछि पार्दै लगातार दोस्रो पटक उपाधि रक्षा गरेका हुन्। विभिन्न विधामा उत्कृष्ट खेलाडी, उत्कृष्ट घोषित खेलाडी, फिफा उत्कृष्ट पुरुष खेलाडी रोबर्ट लेवान्डोस्की हुन्। फिफा उत्कृष्ट महिला खेलाडी एलेक्सिया पुटेलास बार्सिलोनाकी हुन् उनी। फिफा उत्कृष्ट पुरुष खेलाडी गोलकिपर एडवर्ड मेन्डी चेल्सी रहेका छन्, उनी चेल्सीका। फिफा उत्कृष्ट महिला गोलकिपर क्रिस्टियानो एन्डलर रहेका छन्। FIFA space award Cristiano Ronaldo Manchester United ग्रुपका। त्यसैगरी फिफा उत्कृष्ट पुरुष प्रशिक्षक थोमस टुचेल उनी चेल्सीका रहेका छन्। फिफा उत्कृष्ट महिला प्रशिक्षक Emma Hayes, FIFA fair play award Denmark, FIFA उत्कृष्ट फ्यान अवार्ड डेनमार्क र फिनल्यान्डका फ्यानहरू पुस्कास अवार्ड एरिक लामेला रहेका छन्। तेस्रो प्रश्न रहेको छ, अमेरिकामा सम्पन्न विवाहित महिलाको अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिसेस वर्ल्ड 2022 को उपाधि जित्ने महिला को हुन्? सेलिन फोर्ड अमेरिका यसको सही उत्तर रहेको छ। मिसेस अमेरिकन 2021 की विजेता अमेरिकाकी सेलिन अन्य देशका 57 प्रतिस्पर्धीलाई पछाडि पार्दै उपाधि चुमेकी हुन्। सन् 2020 को मिसेस वर्ल्ड विजेता तथा मिसेस आयरल्यान्ड केन्ट स्नाइडलरले उनलाई मिसेस वर्ल्डको ताज पहिराएकी थिइन्। प्रतियोगितामा युएकी देवाञ्जली कामास्त्राले फर्स्ट रनर अप र मिसेस वर्ल्ड जोर्डन ज्याक्लिनले स्टाफ सेकेन्ड रनर अप भएका थिए। मिसेस वर्ल्ड प्रतियोगिता सन् 1984 देखि आयोजना भएको विवाहित महिलाको प्रतिस्पर्धा हो। त्यो चौथो प्रश्नमा रहेको छ, the voice kids 2078 को उपाधि जित्ने प्रतिभा को हुन्? जेनिस उप्रेती यसको सही उत्तर हो। पाँचौँ प्रश्नमा रहेको छ, फिल्म तथा टेलिभिजन जगतको चर्चित अन्तर्राष्ट्रिय अवार्ड गोल्डेन ग्लोब अवार्ड 2022 को उपाधि जित्ने फिल्म कुन हो? The power of dog रहेको छ। सन् 2022 को जनवरीमा अमेरिकाको लस एन्जल्समा सम्पन्न प्रतियोगितामा the power of the dog सर्वोत्कृष्ट फिल्म घोषित भएको हो। मोसन पिक्चर अन्तर्गत किङ रिचर्डले उत्कृष्ट फिल्मको अवार्ड चुमेको हो। उत्कृष्ट विदेशी भाषाको फिल्मको उपाधि जापानी फिल्म ड्राइभ my कारले जितेको छ। त्यस्तै एनिमेटेड फिल्मको अवार्ड इन्क्यान्टो एवं बेस्ट ओरिजिनल स्कोरको अवार्ड फिल्म डुनले जितेका छन्। छैटौँ प्रश्नमा रहेको छ, पहिलोपल्ट मानवमा सुँगुरको मुटुको सफल प्रत्यारोपण कहिले गरियो? सन् 2022 जनवरी 7 का दिन सफल प्रत्यारोपण गरिएको छ। अमेरिका स्थित मेरील्यान्ड निवासी 57 वर्षीय डेभ बेनेटको अस्वस्थ मुटु झिकेर सुँगुरको मुटु प्रत्यारोपण गरिएको हो। मेरील्यान्ड विश्वविद्यालय मेडिकल सेन्टरमा चिकित्सक वार्टिली ग्रिफिथको नेतृत्वमा 7 जना चिकित्सकद्वारा सो शल्यक्रिया सम्पन्न गरिएको हो। सातौं प्रश्न रहेको छ, महिला अधिकारको सम्मान गर्ने आश्वासन दिएको केही दिनपछि तालिबानले अफगानिस्तानमा सहशिक्षामाथि प्रतिबन्ध कहिले लगाएको हो? सन् 2021 अगस्तमा लगाएको छ।
आठौँ प्रश्नमा रहेको छ, सन् 2022 को शीतकालीन ओलम्पिक विन्टर ओलम्पिकको आयोजना राष्ट्र कुन हो? चीन यसको सही उत्तर रहेछ। यस ओलम्पिकको नारा टुगेदर फर सेयर फ्युचर रहेको छ। नौौँ प्रश्न रहेको छ, कोरोना भाइरसको ओमिक्रोन नामक भेरिएन्ट पहिलो पटक कुन देशमा फेला परेको हो? दक्षिण अफ्रिकामा हो। ओमिक्रोन B.1.A.529 variant दक्षिण अफ्रिकामा सन् 2021 नोभेम्बर 26मा भेटिएको थियो। नेपालमा यो भेरिएन्ट विक्रम सम्वत 2078 मङ्सिर 20मा भेटिएको हो ओमिक्रोन भेरिएन्ट। दशौँ प्रश्न रहेको छ, कमला ह्यारिस अमेरिकाको कार्यवाहक राष्ट्रपति पहिलो महिला कार्यवाहक राष्ट्रपति कहिले बनिन्? सन् 2021 नोभेम्बर 19 यसको सही उत्तर हो। Saving Asia's Birds from Extinction सेभले गिद्धका लागि विश्वकै सुरक्षित क्षेत्रका रूपमा कुन देशलाई घोषणा गरेको छ? नेपाल यसको सही उत्तर हो। वासस्थानका साथै आसपासको चरण एवं विचरण गर्न अनुकूल रहेको क्षेत्रलाई नै सुरक्षित क्षेत्र मानिने। खतरामा परेका गिद्धको संरक्षणका लागि सहकार्य गर्ने झन्डै 2 दर्जन साझेदारको कन्सोर्टियम नै सेभ हो। सर्वोच्च अदालतमा गोला प्रथाद्वारा मुद्दाको पेशी तोक्ने कार्यको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2078 मङ्सिर 15 यसको सही उत्तर हो। विश्व कम्प्युटर साक्षरता दिवस कहिले मनाइन्छ? डिसेम्बर 2 का दिन। विश्वको पहिलो तैरिने सहर कुन देशले निर्माण गर्ने भएको छ? दक्षिण कोरिया यसको सही उत्तर हो। दक्षिण कोरिया स्थित मुसानको समुद्र तटीय क्षेत्रमा निर्माण गरिने सो सहर हावाहुरी बाढी प्रतिरोधात्मक हुने जनाइएको छ। कङ्क्रिटभन्दा 3 गुणा कडा चुन ढुङ्गाको कोटिङ प्रयोग गरी हेक्जागोनल अर्थात् शतकोण प्लेटफर्ममा सो परियोजना निर्माण गरिने भएको छ। परियोजना सन् 2025 सम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ। 15औं प्रश्न रहेको छ, अमेरिका स्थित Massachusetts Institute of Technology MIT विश्वविद्यालयद्वारा कुन नेपाली मूलकी चेलीको सम्मानमा उनको नामबाट एक सूक्ष्म ग्रहको नामकरण गरिएको छ? देबिना थापा। विज्ञान प्रविधिको क्षेत्रमा देबिनाले गरेको अनुसन्धान कार्यको सम्मान गर्दै विश्वविद्यालयले सन् 2018 अप्रिलमा सूक्ष्म ग्रहको नाम देबिना थापा राख्ने निर्णय गरेको छ। 16औं प्रश्न रहेको छ, टाइम्स अप अभियान केसँग सम्बन्धित छ? यौन हिंसा यसको सही उत्तर हो। सन् 2018 जनवरीमा सुरुवात भएको हो यो कार्यक्रम। हलिउड अभिनेत्री, लेखिका तथा निर्देशकद्वारा यौनजन्य हिंसा विरुद्ध लड्ने उद्देश्यका साथ यो अभियान सुरु गरिएको हो। यौन हिंसामा परिपीडित भएकाहरूको कानुनी उपचारका लागि अभियानले 1.5 करोड डलरको कोष बनाउने जनाएको छ। 17औं प्रश्न रहेको छ, विश्वका विदेश महिला मन्त्रीको सम्मेलन पहिलोपल्ट कहाँ आयोजना गरियो? सन् 2018 सेप्टेम्बर 21 देखि 22मा आयोजना गरिएको छ। 18औं प्रश्न रहेको छ, मिस युनिभर्स 2021 को उपाधि जित्ने युवती को हुन्? हरनाज सिन्धु भारतकी रहेकी छिन्। भारतले 21 वर्षपछि सन् 2000मा लारा दत्त यो उपाधि जित्न सफल भएको हो। यस प्रतियोगितामा पराग्वेकी Nadia Ferreira first runner up र दक्षिण अफ्रिकाकी Lalela Swan second runner up घोषित भएका छन्। 19औं प्रश्न रहेको छ, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहुँ हो। सेतो रक्तकोषको आवश्यकताभन्दा बढी भएमा कुन रोग लाग्दछ? ल्युकेमिया। 21औं प्रश्न रहेको छ, नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकारी को हुने व्यवस्था रहेको छ? मुख्य सचिव यसको सही उत्तर हो। 22औं प्रश्न रहेको छ, सार्कद्वारा सन् 2010-2020लाई कुन दशकका रूपमा मनाइयो? सार्क अन्तर्क्षेत्रीय सम्पर्क दशकका रूपमा मनाइएको छ। 23औं प्रश्न रहेको छ, उद्योग दिवस 2078 को नारा के हो? स्वदेशी उद्यम र उत्पादन, दिगो औद्योगिक पुनरुत्थान रहेको छ। नेपालमा हरेक वर्ष मङ्सिर 9मा यो दिवस मनाउने गरिएको छ। विक्रम सम्वत 1993 मङ्सिर 9मा उद्योग परिषद स्थापना भएको दिनको अवसर पारी यो दिवस मनाउन थालिएको छ।
विक्रम सम्वत 2071 चैत 20 को मन्त्री परिषद बैठकले यो दिवस मनाउने निर्णय गरेको हो। 24औं प्रश्न रहेको छ, क्यारेबियन टापु राष्ट्र बारबाडोसले बेलायतकी महारानी एलिजाबेथलाई आफ्नो देशको राष्ट्रप्रमुखको पदबाट औपचारिक रूपमा हटाउँदै विश्वको कान्छो गणतन्त्रात्मक मुलुक कहिले बनेको हो? सन् 2021 नोभेम्बर 30। डेम स्यान्ड्रा मेसन बारबाडोसको राष्ट्रपति बनेकी थिइन्। बेलायतकी महारानीको ठाउँमा उनी बारबाडोसको राष्ट्रप्रमुख बनेकी हुन्। सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? पोखरा महानगरपालिका यसको सही उत्तर रहेको छ र यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न पनि नभुल्नुहोला।